Hello everyone, welcome to my vlog. अनि आज चाहिँ हामी नानीहरूको पनि छुट्टी छ, त्यही भएर हामी चिन्डे डाँडासम्म हाइकिङ जाँदैछौँ। अनि धरान आएको नि म चाहिँ लगभग 3 वर्ष भइसक्यो, त्यहीँ चिन्डे डाँडासम्म नि पुगेको छुइनँ। अनि तिमीहरू कतिचोटि भयो अरे?
5-6 चोटि।
5-6 चोटि भयो। अनि को को जाँदैछौँ हामी हाइकिङ?
म, बेबिया, काकी, बडी, बडा, सानी,
ल हेर्दै गर्नु होला हाम्रो भ्लग, होइन त?
सब्सक्राइब। म चाहिँ रेडी नै भएको छैन।
मेरिसाको यो लगाएको, अनि अर्को को छ लगाउनु? ए यसो गर त। टोली अहिलेसम्म जानलाई रेडी नै भएको छैन, अझै साथीहरूको पर्खाइमै छौँ, खै आउनु भएको छैन। कमला दिदी, हाम्रो टोलीहरू चाहिँ आयो। ल यही कमला दिदीलाई पर्खेर ढिलो भएको हो हाम्रो। ल सबजना है हाम्रो टोलकै यो सब। कहाँसम्मको यात्रा अरे? कहाँसम्मको?
सुम्निमा पारुहाङको मूर्ति भए ठाउँसम्म हामी घुम्न।
ल यो सब माथिबाट यो सब टोली चाहिँ हाम्रो हाइकिङको लागि रेडी हो। प्रत्येक शनिबार चाहिँ हामी हाइकिङ जाने, अर्कोचोटि शिवझट्टा जाने। ल
यिनीहरूलाई भेटेर राख्यो भने त उताको मान्छे नदेखिने रहेछ त।
ल हामी चाहिँ ऊ माथिको डाँडासम्मको यात्रा हो हाम्रो। ल है यत्रो पार पार छौँ हामी, एकैछिनको छिन हिँड्यो है, बिना प्लान। प्लान गऱ्यो भने त केही पनि हुनेवाला छैन। कालो चस्मा लाएर हिँडेको छ अमन। ल बडीलाई चाहिँ कहीँ जाँदा छोड्नु हुँदैन है। आमा कोही चाहिँदैन। ल चिन्डे डाँडासम्म गयो।
डाँडाको यात्रा।
हेलो 13को पुल, यो पुल कटे सँगसँगै हामी चाहिँ माथि डाँडासम्मको यात्रामा छौँ। ल यो पुल कटेर चाहिँ हामी माथिको डाँडासम्म जानेवाला छौँ। ल
अगाडि बढ्दैछौँ अहिले। भन्दाखेरि देवी
यहाँ चाहिँ के को के मन्दिर, देवी थान। ल अब हामी चाहिँ
देवी गोलुङ्गे पुलबाट अगाडि लाग्यौँ, तर बेनी कुस्मार पर्वतको जस्तो रमाइलो पुलबाट अगाडि बढिसकेको हाम्रो टोली।
अगाडि बढ्दैछौँ।
अब ठ्याक्कै 1.5 घन्टा
पुगेर आइसक्यो।
ए चिन्डे डाँडा पुगेर आउनुभएको। ल यहाँबाट चाहिँ उँभो जानेवाला छौँ उकालो। यहाँ भाइहरू चाहिँ चिन्डे डाँडा पुगिवरी आउनुभएको अरे। कति घन्टा लाग्यो भाइ? 1.5 घन्टा। ए 20 मिनटमै आउँदा? ए यो चाहिँ यस्तो छ हाम्रो। अनि बहिनी चाहिँ हिँड्न सक्दिनँ होला भन्दै हुनुहुन्छ, म पनि त्यस्तै त्यस्तै नै छु। हिँड्न सक्ने मान्छेहरू चाहिँ आउँदैछन्, उहाँहरू चाहिँ कति 45 मिनटै पुग्नु भएको अरे लकडाउनको बेला, 45 मिनटमै पुग्नु भएको अरे। सर्टकट बाटो जाने कोही कोही कता कोही कता भयो त? कता सर्टकट हो? पुगिन्छ जस्तो लागेन क्या हो? मकै खाँदै हिँड्दै हुनुहुन्छ क्या हो इनर्जी। आयो कस्तो आँट बेकारको मान्छेहरू है, म त यहाँ आँट गरिरहेको छु जान। ल भरे लड्यो भने हामी केही उपचार गर्नेवाला छैनौँ। भिडियो बनाउन चाहिँ पठाएको होइन, आफै हो, सर्टकट बाटो जान्छु भनेर हो। म नि पानी खान्छु है। भाउजू हुँदा हुँदै के को डर नन्दलाई? के भयो अरे दिदी? आँटले कत्रो यहाँ चढ्छु भनेर गएको भरे उहीँ नपुगी फर्केर आयो क्या। रक्सी खाने मान्छेको मुख हेर्नु है। सबैजना खानुहुन्छ? किनिदिन्छु म खाने भए। खाने? ल खाने नि। ल ल ल ल यहाँ हान्नु है, यहाँ सँग हिँडेपछि त इनर्जी ड्रिङ्क पाएर फ्रुटी पाएर हेर न मस्त। ओ।
छिटै बस्न पाऊँ, तपाईँहरू ढिलो आउनुभयो बस्नु।
हो र, हेर न गीत बजाउँदै हिँड्नु।
पुरा आज ऊ गर्नु।
भ्लग हो यो।
भ्लग।
ल नाचिदिनु न त एउटा।
अहिले नाच्नु भरे पर्छ।
ल आउने जाने क्रम बाँकी नै छ। चिन्डे डाँडा हामी पुग्छौँ कि पुग्दैनौँ थाहा छैन। 4 बजी भयो भने हामी पुगेरै आउँछौँ।
1 बजीतिर हिँडेको।
निकाल्न त निकाल्यो। 100 रुपियाँ मुठा अरे, सस्तो नि नि। मकै खाँदै बाँड्दै एनर्जी बढाउँदै हिँड्दै हुन्छ।
हिँड्दै
कहाँबाट आयो मकै चाहिँ?
तपाईँ नि खानुहुन्छ?
फेरि यहाँ।
कल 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 कल। मकै चाहिँ पुरै फेमस छ आज हाम्रो।
त्यहाँ संस्कृति पार्कमा खेलाउनु पर्छ नि।
कति राम्री, यस्तो राम्री हाम्रो दिदीलाई नराम्री भन्न मिल्छ?
यो टोपी लगाएको त नराम्रो देखेँ क्या।
सुन्तला खाने होइन? सुन्तला।
म एउटा झिकौँ त।
ल सर्टकट र रोडको बाटो।
झिके।
सबजना फर्किँदै हुनुहुन्छ, हामी चाहिँ भर्खर जाँदैछौँ। बाटो यस्तो छ,
सबै छिटो छिटो गरेर बाटो खाली गर्नु हुँदैन।
हामी चाहिँ भर्खर जाँदैछौँ। जे होस् घर पुग्दा चाहिँ हामी 5 बज्छ होला हौ। ल छिटो
भयो।
दिन त मन नाच।
बजे बढाउ बढाउ। एउटा डल्लै मलाई दिन सुन्तला। अनि दिनु एउटा।
ल
दिनु।
यो हो नि त चाहिएको।
ल ल।
बहिनी छल्नुहोस्, बडाले छल्नुभयो।
छ यताबाट। यहाँ आउँदैन, माथि हो।
हामी चाहिँ रमिते डाँडा आएर एकछिन आराम गर्दैछौँ सबैजना। अनि पुग्ने चाहिँ हामी चाहिँ त्यो माथिको डाँडा हो होइन।
चिन्डे डाँडा पुगेर फर्किने।
ल है गाइस,
बाबरी फुलको आयो झल्काउँदै झमझम इस्टाको यो घरको हेलाइलाई किनेर पानी खाउँदाको फेदमा हेलाइलाई बसेर
को बोट आयो ढल्काउँदै झमझम इस्टाकोट। आ हामी भेट भएको दिन
यसरी साङ्लो पानी यसरी धमिलो मन किन
गीतै आएन मलाई। ल हामी चाहिँ सर्टकट बाटो ल जाने क्रम बाटैभरि।
नहाँस न बाबा।
खाऊ खाऊ खाँदै जाऊ। हेरौँ उहाँ पुगिसक्यो मेरिसाहरू, हामी यहाँ तल छौँ। कसले यस्तो आँट बेकारकी मान्छे हेर्नु न, अघि आउन चाहिँ कस्तो गर्दै थिए, अहिले फर्क्यौँ भन्दैछ अरे।
यस्तो
आउने बेलामा चाहिँ छिटो न हौ, कति ढिलो निस्किनु भएको, कति ढिलो भइसक्यो भन्दै थिएँ, अहिले चाहिँ
अहिले चाहिँ गरेर अनि फर्क्यौँ अब।
त्योभन्दा तल चाहिँ म नै छु।
अहिलेको उसमा सबैभन्दा तल चाहिँ म नै छु, अरू सबै माथि पुगिसक्नु भएको छ।
आउँदाखेरि कोही नभए पनि बस्ने चौतारी हुन्छ भनेर साथीभाइको लागि यसो सेवा गरेको छु।
ल ल ल ल ल, उँधो हेर्दा यस्तो छ धरानको भ्यू, उँभो हेऱ्यो यस्तो बाटो। लगभग हामी अब चिन्डे डाँडा नजिक नजिक आइपुगिसकेको छौँ। ए तलको धरानको भ्यू, आमामा, तर त्यो घामले गर्दाखेरि कस्तो सोचे जस्तो राम्रो नदेखेको है।
ज्याकेट बाँध्नु त
पछाडिको भ्यू चाहिँ यस्तो छ, अनि यता माथि चाहिँ यस्तो नानीहरू सबै माथि पुगिसकेको छन्।
म आउँछु भनेर छोडिदिनु पनि बिस्तारै नडराइ।
म चाहिँ भिडियो बनाउँदै हिँडेको।
यहाँबाट साइकल झार्छ, त्यो पो मलाई डर लाग्यो त। अनि साइकल यहाँबाट साइकल हौ भन, अनि लखनले ल्याएको जस्तो साइकल 12-13 लाख पर्दो रहेछ।
केटाहरूले हिरोजा दिदीलाई पनि डर लागेको अवस्था हो।
यहाँ गुच्चु चुच्चु यहाँबाट झार्छ नि, म साइकलै भाइ मार्छ यता लागेको हेर्दा।
चार पाउ टेकेर हिँडिरहेको छ। आफू त पहाडको बुहारी भएर बानी भइसकेको छ हिँड्नलाई।
हिँड्नलाई
आयो
बसाइ चाहिँ सहरमै छ, गाउँको बुहारी होइन, बुहारी चाहिँ गाउँको, बसाइ चाहिँ सहरको।
वर्षमा एकचोटि मात्रै होइन, वर्षमा दुई तिनचोटि चाहिँ म जान्छु नै। आमामा कस्तो खतरा बाटो यार। के स्टुडियम चाहिँ त्यो हो, हामी त्यहाँबाट त्यहाँ तल स्टुडियमदेखि अलिक तलतिर यता यता पर्छ।
हाम्रो घर देख्नु त मन्दिर, म रहन्छु, मन्दिर देख्नु त मन्दिर।
आइपुग्यौँ चिन्डे डाँडा। पहिलोचोटि हो नि त म त। तपाईँ कतिचोटि भयो?
म त भयो 6-7 चोटि नै भयो।
ए 6-7 चोटि भयो।
साह्रो पऱ्यो तर आज सबभन्दा साह्रो।
सबैभन्दा साह्रो? ल मलाई चाहिँ आज पहिलोचोटि भएर होला रमाइलो लागिरहेको छ।
भिडियो गरिदिउँ।
कस्तो भयो त पहिलोचोटि चिन्डे डाँडा आउँदा?
मलाई चाहिँ एकदमै रमाइलो भइरहेको छ होइन, हिँड्न पनि गाह्रो भएको छैन। अरू बेला चाहिँ कस्तो गाह्रो लाग्छ हिँड्नलाई पनि, आफैले चाहेर होला नि त।
खोइ यताबाट देखाइदिउँ।
हिजोदेखि मलाई एकदमै आउनु मन लागिरहेको थियो। फाइनल्ली
चिन्डे डाँडा आइपुग्यो। भ्यू है गाइजहरू, यो चाहिँ कालो देखिनु।
ल
हिँड्नु,
ल फाइनल्ली चिन्डे डाँडा आइपुग्यो है।
फर्स्ट टाइम चिन्डे डाँडा आउने मान्छे।
म चाहिँ क्यामेराम्यान सुषमा दिदी
ल है ल, म यहाँ भिडियो बनाइदिँदैछु। ए आइपुग्नु भयो गाइजहरू चिन्डे डाँडा।
आइपुग्यो म फाइनल्ली चिन्डे डाँडा।
ए हाम्रो कान्छी अङ्कलहरू सबै आइसक्नुभयो।
सबैभन्दा लास्ट कहाँ हो सुम्निमा पार?
सुम्निमा पारुहाङको
यहीँ हो।
यहीँ बनाउने अरे। यस्तो छ साथीहरू, अब बनाउने क्रम जारी छ।
अनि दाजु अघि आइपुग्नु भएको छ त। अनि
ए साथीहरू, हामी चाहिँ यहाँ चिन्डे डाँडा सकेर
अब चाहिँ हामी संस्कृति पार्क हुँदै घरसम्म जानेवाला छौँ होइन।
हो धन्नै स्कुटीलाई हामीले बाटो छेक्यौँ साथीहरू।
हामीले केही नखाइ जाने अरे हामी आज,
आज नखाने, अहिले नखाने होला।
केही नखाने हो।
लाई तल होइन र तिमीले हामीलाई एलाई चिनेको छैन र।
होटलतिर के पाउँछ यहाँनिर? होटलतिर पछि केरा पनि छ त उता हेर्नु न कस्तो मजाले। होटल चिन्डे डाँडा फाइनल्ली आइपुगेर केराको बोट पनि के हो। अनि 1 घन्टा अगाडि आइपुगेछ त। खतरा मान्छेहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि।
हस् त, धन्यवाद। हामी
के मगाउनु भएको?
मूल बाटो छोडी
चटपटे रहेछ है। ल हामी चाहिँ आएर चटपटे खाइयो।
के हो, एकदम राम्रो छ चटपटे, चाउचाउ खाइने।
मिठो चटपटे त झन् मिठो भयो त, प्लास्टिकमा बोकेर ल्याएको त। बाख्रा कस्तो मिठो भएको छ।
अघि भन्दा मिठो छ, खायो नि त। ल हामी गयौँ ल चिन्डे डाँडा, बाई बाई।
पुगेर गयौँ।
सुत्ने बेला भएको रहेछ। अनि हामी चाहिँ अरू सबजना अगाडि गइसक्नुभयो। अब बेलुका बेलुका हुँदै यहाँबाट इस्कुस लानुभएको।
यो घरबाट इस्कुस लगेको थियौँ हामीले।
साग पनि कस्तो राम्रो रहेछ नि अहिले पनि। खै साग पनि नबोइ गयौँ। ए कुचो थुत्ने बेला भएको छ है, हेर्नु त। चाहिँ सबजना ओसो पार्कमा आइपुग्यौँ ठ्याक्कै 1 घन्टामा।
यिनीहरू नै हो नि।
गएको अमन, गएको, बाई।
अनि गरेर यहाँ लड्दै पड्दै यो पनि लड्यो, सानी पनि लड्दै आराम
हामी सबजना
हेलो, अब चाहिँ थाकेर लोत भइसक्यौँ।
च्यान
हो गल्यो। अब चाहिँ हाम्रो टोली।
अर्को शनिबारको भ्लग पनि हेर्नु।
अर्को शनिबार चाहिँ हामी कहाँ जानेवाला छौँ? सुस्मी दिदीको अवस्था चाहिँ एकदमै नाजुक भएको छ यहाँनिर। कस्तो भयो? रमाइलो भयो कान्छी कि गल्यो? कस्तो भयो?
नाजुक अवस्था हेरेरै थाहा पाउनुहुन्छ कस्तो भयो भनेर साथीभाइहरू।
रमाइलो भएन?
रमाइलो भयो तर एकदम खुट्टा चाहिँ एकदम दुखेछ।
हिँड्नुलाई चाहिँ गाह्रो भयो। ल अब चाहिँ आइपुग्यौँ ठ्याक्कै ट्रेकिङबाट। हामी दुईजना दाजु र म चाहिँ, अरू कोही आइपुग्नु भएको छैन। ल बाई।